आउनुहोस् आज राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनको उद्घाटन सत्रको ब्रेकडाउन गरौँ। सबभन्दा पहिला त बालेन शाहको जुन चाहिँ सम्बोधन थियो, त्यो सम्बोधन हेर्दाखेरि मलाई कस्तो लाग्यो भने ये त कुछ अलगै लेभलका बन्दा था भन्ने जस्तो लाग्यो क्या। त्यो थ्री इडियट्सको एउटा गीत छ नि, बेती हवा साथा भो भन्ने टाइपको एउटा एक्स्ट्रा नै हो कि। एउटा हामीले जुन चाहिँ सामान्य किसिमको राजनैतिक परिपाटी र राजनैतिक भाषणहरू देख्दै आएका छौँ होइन, त्योभन्दा बिल्कुलै फरक टाइपको यो विषयमा कुराकानी गर्नेछौँ। र गगन थापाको उपस्थिति र उनले गरेको दमदार जुन चाहिँ सम्बोधन र सम्बोधनभित्र थोरै घोचपेच र त्यसको प्रत्युत्तरमा रवि लामिछानेले दिएको दर जवाब र उनका इमोसनका कुराहरू एकदमै विस्तृत रूपमा कुराकानी गरौँ। आज अलि लामै होला भिडियो। र सबभन्दा पहिला चाहिँ त्यसको इन्टरफेसको बारेमा कुरा गरौँ। यो राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा चाहिँ त्यसै पनि धेरै मान्छेहरूलाई नबोलाउने होइन, त्यस्तो शक्ति प्रदर्शन नगर्ने भन्ने किसिमको थियो र त्यो एउटा जुन चाहिँ बनाइएको थियो टेन्ट टाइपको, त्यो भित्र नै मान्छेहरू थिए। तर यस मान्छेहरू चाहिँ उल्लेखनीय थिए। बाहिर पानी परेको हुनाले केही मान्छेहरू छाता ओढेर पनि हेरिरहेको दृश्य देख्न सकिन्थ्यो। अब बाबुराम भट्टराई अनि सीके राउत अनि प्रदीप ग्यावली ले सम्बोधन दिए। त्यहाँ राप्रपाको तर्फबाट राजेन्द्र लिङ्गदेनले पनि त्यहाँ सम्बोधन दिए। अब यी सबै कुराहरूलाई समेट्ने प्रयास गर्नेछौँ र त्योभन्दा अगाडि चाहिँ कार्यक्रमको ढाँचा र रूपरेखा के कस्तो थियो भन्ने बारेमा मलाई सबभन्दा चित्त नबुझेको कुरा चाहिँ उद्घोषक के। कुनै पनि कार्यक्रमको उद्घोषक एकदम आकर्षक र उसले दिने प्रस्तुति चाहिँ दमदार हुनपर्छ जस्तो मलाई लाग्छ होइन। किनकि त्यो एउटा उद्घोषणको जान हो के। कुनै पनि ठुल्ठुला प्रोग्रामहरू हेर्नुहोस् होइन, आइफा अवार्ड यिनीहरू, शाहरुख खान यिनीहरूलाई कस्तो कस्तो पैसाहरू दिएर होइन त्यो किसिमले ल्याउँछ नि त होइन एङ्करिङ गर्नको लागि। तर त्यहाँ चाहिँ कवेन्द्र बुर्लाकोटीले सुरुमा एङ्कर गरे होइन, त्यो पनि अलि ठिकठाक थियो। त्यसपछि भूपदेव शाहलाई ल्याए, उनको त झन् खत्तम हेरेर त्यो गन दर म बस भन्ने टाइपको होइन। This is not good क्या। एउटा आकर्षक थियो यो किसिमको पार्टीले आफ्नो चाहिँ डेलिभरीका कुराहरूमा चाहिँ होइन यो किसिमको पनि दिनपर्छ जस्तो लाग्छ। र अर्को कुरा चाहिँ त्यहाँ एउटा साङ्गीतिक प्रस्तुति पनि थियो। त्यो साङ्गीतिक प्रस्तुतिमा चितवन जिल्ला घन्टीको किल्ला भन्ने टाइपको होइन एउटा क्रान्तिकारी टाइपको गीत थियो। त्यो गीत सुन्दाखेरि चाहिँ एकदमै आकर्षक थियो र त्यो कता कता यो माओवादीहरूको झल्को पनि दियो। माओवादी कालमा चाहिँ उनीहरूले यो किसिमको सांस्कृतिक कार्यक्रम गर्थे र त्यो कार्यक्रमको जुन चाहिँ नृत्य प्रदर्शन थियो त्यो पनि एकदमै सामान्य थियो कि। एउटा हुन्छ नि यो किसिमको एउटा अधिवेशनको लागि देशको सबैभन्दा होइन ठुलो पार्टीको महाधिवेशनमा जुन चाहिँ इन्टरफेसका कुराहरू छन्, हामी तपाईँ पनि हेर्नुहोस् न होइन, कुनै पनि हामी वेबसाइटमा जाउँ होइन, कुनै पनि यो न्युज पोर्टलहरूमा जाउँ, अर्थात् कुनै पनि होटलहरूमा जाउँ, त्यसको मेन्यु, त्यसको डेकोरेसन होइन, अर्थात् त्यो किसिमको हुनपर्छ जस्तो लाग्छ कि। एउटा एस्थेटिक कुराहरूलाई पनि सम्बोधित गर्यो भने त्यो म्यानेजमेन्ट झल्किन्छ त्यहाँ। त्यो बिल्कुलै भएन कि, एकदम रद्दी पाटो भनेको मलाई त्यही लाग्यो। र अब आउँ अन्य कुराहरूमा, वैचारिक कुराहरूमा, भाषणका कुराहरूमा, सम्बोधनका कुराहरूमा। राजेन्द्र लिङ्गदेनले चाहिँ यो चाहिँ राजावादीको भोट पनि बालेन शाहलाई गएको छ, बालेन शाहले राजा ल्याउँछ भन्ने जनमानसमा परेको छ भन्ने कुरा चुस्स घोषणा भ्याए। अनि सीके राउतले चाहिँ मेरो विचार पनि देशलाई अगाडि बढाउने भन्ने थियो, त्यही भएर उहाँले चाहिँ मलाई चाहिँ यता निमन्त्रणा गर्नुभएकोमा धन्यवाद भन्ने किसिमले केही आफ्ना धारणाहरू राखे। र सबैभन्दा इम्पोर्टेन्ट कुरा मलाई चाहिँ बाबुराम भट्टराईको जुन चाहिँ अभिभावकीय सम्बोधन थियो त्यो लाग्यो। अब धेरैले भन्छन् अब कहाँ राष्ट्रपतिको ललिपप के के भन्छन्, उनले यो कुरालाई पनि सम्बोधन गरे। तर त्योभन्दा अलिकता माथि उठेर हेर्ने हो भने उनले आफ्ना समकक्षीहरूलाई पनि कटाक्ष गरे। अब यो जनमतलाई चाहिँ हामीले स्वीकार्नुपर्छ भन्ने कुरामा उनले जोड दिए। र हामी चाहिँ जुन चाहिँ अल्गोरिदम भन्ने कुरा थियो होइन, यो कुरालाई एउटा नयाँ ढङ्गबाट प्रस्तुत गरे। उनले चाहिँ रासोपाले आफ्ना विचारहरूलाई सामाजिक सञ्जाल मार्फत सशक्त रूपमा राखेको ले गर्दा चाहिँ यो किसिमको उभार आयो भन्ने किसिमले एउटा जुन चाहिँ अल्गोरिदमको जुन चाहिँ अलि नकारात्मक टाइपको जुन चाहिँ भाष्य थियो त्यसलाई अलिकता सकारात्मक दिशातिर लाने काम गरे। र अर्को कुरा चाहिँ उनले स्पेसल्ली रवि र बालेनलाई चाहिँ मिल्न आग्रह गरे। उनले उहाँतिर हेर्दै पनि भने होइन, खासखुस गरिरहेको देख्छु र यस्तो खासखुस र यस्तो भेटघाट चाहिँ भइराख्नुपर्छ र इतिहासमा चाहिँ यस्ता धेरै घटनाहरू छन् जुन चाहिँ नमिलेर चाहिँ जनमतको चाहिँ कदर हुन नसकेको र नेपालले दुर्भाग्य भोगेको भन्ने कुरालाई एकदमै सचेत गराए। र यति बेला ठ्याक्क क्यामेरा बालेन शाहको फेसतिर पनि गइरहेको थियो, एकदम हाँस्ने उनको जुन चाहिँ त्यो छ नि एकदम मौलिक टाइपको देखिरहेको थियो। र त्यसपछि कुरा गरौँ एमालेको तर्फबाट प्रदीप ग्यावलीको सम्बोधन थियो। अब प्रदीप ग्यावलीले सुरुमा एउटा शुभकामना मन्तव्य राखिसकेपछि एउटा टुच्च घोच्ने काम पनि गरे। तपाईँको यो गाडीमा एक्सिलेटर र ब्रेक पनि हुन्छ, एक्सिलेटर मात्र दबायो भने कहिलेकाहीँ दुर्घटना हुनसक्छ भन्ने किसिमको र अन्य कुराहरूलाई पनि जुन चाहिँ विवादका कुराहरूलाई छन् एकदम घुमाउरो पारामा टुच्च दिन भ्याए बुढाले होइन। र त्यसपछि मेन कुरामा आउँ, बालेन शाह। अब बालेन शाह आउने बित्तिकै मान्छेहरूले एक किसिमको जुन चाहिँ उनको क्रेज नै एउटा त्यो छ नि त होइन, अनि भाषण दिने शैली पनि हामीले देख्दै आएका अब नेताहरूले होइन त्यो किसिमको गम्भीर किसिमको ट्याक्क होइन त्यो दिने टाइपको हुन्छ नि, त्योभन्दा एउटा फरक टाइपले दिए। अरे म चाहिँ गगन थापाको चाहिँ बिर्सेँ है, पहिला गगन थापाको कुरा दिउँ। गगन थापाको सम्बोधन पनि दमदार लाग्यो मलाई। उहाँलाई चाहिँ टक्क भूपदेव शाहले बोलाइसकेपछि आउने बित्तिकै उनले सही तरिकाले हुन्छ नि राष्ट्रिय स्वतन्त्र पार्टीको जनमतलाई कदर गरेको र यो छोटो समयमा राष्ट्रिय स्वतन्त्र पार्टीले जुन चाहिँ जन आस्था र जनविश्वासलाई मतमा पनि रूपान्तरण गरेर अभूतपूर्व सफलता प्राप्त गरेको छ, त्यसमा मलाई पनि लोभ लागेको छ भन्ने कुरा गर्नुभयो र एकदमै स्वागतका साथ एकदम हृदयबाट नै यसलाई चाहिँ आत्मसात गरेको जस्तो देखियो। र यसका बावजुद पनि उनले केही कुराहरूलाई टुच्च दिन भ्याए। यो सडकमा चाहिँ कसैलाई बाँधेर कुटेर भाँचेर गर्छौँ भन्ने कुरामा चाहिँ नेपाली काङ्ग्रेसले विरोध गर्छ र अन्य कुराहरूमा चाहिँ साथ दिन्छ। जस्तै अस्तिको त्यो प्रधानमन्त्रीको नीति तथा कार्यक्रम पारित गर्दा नआउने विषयमा काङ्ग्रेसले सदनमा, तल्लो सदनमा चाहिँ आवाज उठाएकै हो, औँला ठड्याएकै हो, तर त्यही नीति तथा कार्यक्रमलाई माथिल्लो सदनमा जुन चाहिँ राष्ट्रिय सभामा राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा पनि जुन चाहिँ प्रतिनिधि छैनन् त्यहाँबाट हामीले सहजै रूपमा स्वीकार गरेर राष्ट्रिय नेपाली काङ्ग्रेस चाहिँ जहाँ चाहिँ गल्ती गरेको छ त्यहाँ चाहिँ औँला ठड्याउँछ र जहाँ चाहिँ तपाईँको चाहिने छ त्यहाँ चाहिँ समर्थन गरेको छ भन्ने किसिमले एउटा उदाहरणसहित प्रस्तुत गरे। र त्यसको अलावा उनले चाहिँ एउटा महत्त्वपूर्ण कुरा के गरे भने जस्तो आउँदै गर्दा चितवनमा पुरै निलो भएको होइन जताततै, अनि यहाँ कार्यकर्ताहरूले पनि निलो झन्डा मुनि बसेर देशका केही खाकाहरू कोर्ने टाइपको जुन चाहिँ मनसाय देख्नु भएको छ र त्यो देख्दै गर्दा यहाँसम्म पुग्नको लागि तपाईँहरूलाई यो निलो झन्डा मुनि बस्नको लागि पनि नेपाली काङ्ग्रेसको भूमिका छ भन्ने कुरा कोट्याए। उनले विभिन्न आन्दोलनका कुराहरू गरे र विभिन्न शहीदका कुराहरू गरे र यो जति पनि तपाईँले निलो देखिराख्नु भएको छ त्यहाँ अलिअलि रातो पनि देखिँदैन हुन। नेपाली काङ्ग्रेसको जुन चाहिँ तपाईँको योगदान छ त्यसलाई पनि नभुलेर काम गर्न हुन आग्रह गरे। जुन झन्डा मुनि तपाईँ बसिराख्नु भएको छ त्यहाँ 25औँ लासहरू गाडिएका छन् र ती शहीदका लासहरू छन्, त्यसको अवमूल्यन नगरेर लोकतन्त्रका मूल्य तथा मान्यताहरूमा कम्प्रोमाइज नगर्न हुन र सधैँ सचेत हुन आग्रह गरे। र यति भन्दै गर्दा उनले राष्ट्रिय स्वतन्त्र पार्टीले जुन चाहिँ उचाइमा पुगेको छ त्यसको सम्मान गर्दै अब अगाडि बढ्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको खुट्टा काटेर होचो बनाउने नभई एकदम स्वस्थ प्रतिस्पर्धाबाट राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा माथि उठ्न चाहने र उठ्ने पनि एक दिन राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा ठुलो पार्टी भएर सेवा गर्ने भन्ने टाइपको कुरा गरे होइन, एउटा महत्त्वाकांक्षा नै भनौँ न।
र अर्को कुरा, गगनलाई चाहिँ बालेन शाहले घन्टी दिएर घन्टी बजाउन दिएको कुरा पनि एकदम हेर्न लायक थियो होइन। पछाडि बसेका थिए, यसो रवि लामिछाने पनि एकदम ध्यान आकर्षण भएको जस्तो देखेँ मैले। त्यो सायद कसैले कल्पना पनि गरेका थिएनन् होला। एक एक घन्टी दिएर सबैलाई टुङलुङ टुङलुङ गर्न लगाए। यसको यो टुङलुङ टुङलुङको अर्थमा चाहिँ अर्थात् यो सम्झिँदै गर्दा हर्क साम्पाङलाई पनि सम्झियो। तर हर्क साम्पाङको विषयमा पनि मलाई के लाग्यो भने हर्क साम्पाङले जुन चाहिँ राजनीतिक संस्कार देखाउनु पर्ने हो त्यो देखाएनन्। उनको राजनीति एउटा छुट्टै किसिमको छ र सायद उनको बाध्यता पनि होला जस्तो लाग्छ मलाई, किनभने जुन समूहबाट उहाँ प्रतिनिधित्व गर्नुहुन्छ त्यो समूहमा त्यही किसिमको राजनीति चल्छ। उहाँले यदि आफ्नो त्यो राजनीतिलाई अलिक चेन्ज गरेर फरक धारबाट जानुभयो भने उहाँलाई त्यो धारको चाहिँ समर्थन छैन जस्तो लाग्छ। जुन चाहिँ एउटा विचारको एउटा गम्भीर्यताको जुन चाहिँ दृष्टिकोणबाट अगाडि बढ्नुभयो भने त्यो किसिमको जनसमर्थन छैन। एउटा लेभलको हुन्छ नि त, जस्तो कसैले थारूवट समुदायको छ भनेपछि थारूका मुद्दाहरू विशेष गरेर उठाउने टाइपको हुन्छ नि त, त्यसरी राजनीति अगाडि बढिरहेको हुन्छ। र हर्क साम्पाङले पनि एक किसिमको त्यो पाटो समाउनु भएको छ। मैले यहाँ अब जातीयतै भन्न खोजेको होइन कि एउटा इमोसन समात्नु भएको छ एकतिरको होइन, तर त्यो इमोसनलाई चाहिँ अब छोड्नुहुन्न, उहाँ त्योभन्दा माथि आउनु हुन्न जस्तो लाग्यो मलाई, किनकि यहाँबाट प्रश्न हुन्छ नि त। अब यत्रो ऐतिहासिक सबैभन्दा ठुलो पार्टीको महाधिवेशनमा ससम्मान निमन्त्रणा गर्दा आएर आफ्ना विचारहरू राख्न चाहिँ झनै पनि यो देश र सबै ठाउँमा एउटा सन्देश जाने कुरा हो नि त। र फेरि गगनतिर फर्क्यौँ र गगन थापालाई पनि अलिकता असहज महसुस भयो जस्तो लाग्यो मलाई। रवि लामिछानेसँग हात मिलाउँदाखेरि पनि होइन, एउटा हात चाहिँ टक्क यतै राखेर त्यो किसिमको रवि लामिछाने चाहिँ अँगालै मार्न यसरी गए होइन, तर साइड हग मात्र टक्क गरियो, एउटा हात चाहिँ उहाँले चलाउनै भएको थिएन क्या। यो भन्नाले एउटा असहज परिस्थिति जस्तो देखिन्थ्यो। अब हुन पनि त्यो टाइममा होइन प्रमाण प्रमाण भन्दै गरेका मैले त्यो लाइभमा कमेन्ट पनि हेरिरहेको थिएँ, प्रमाण प्रमाण भन्ने कुराहरू पनि आइरहेका थिए। अब एउटा हुन्छ, तर राजनीति त मुभ अवे टाइपको कुरा हो। अब राजनीति लाजनीति यस्तै हो, अब म राजनीति छोड्छु यताउता पनि भएकै हो नि त रवि लामिछाने र गगन थापाको बिचमा। अब ती कुराहरूबाट पनि बाहिर निस्केर राजनीतिमा अगाडि बढ्नु एउटा किसिमको संस्कार नै हो भनौँ न होइन। मलाई त लागेको थियो गगन थापा आउनुहुन्न कि भन्ने टाइपको पनि लागेको थियो, तर यसरी आउनु स्वागत योग्य छ। र अर्को कुरा गगन थापाको विषयमा यहाँनिर कमेन्ट गरिहालौँ। उहाँले चाहिँ विशेष महाधिवेशन गर्नुभयो, त्यो एउटा दास र लासको पार्टी होइन भनेर जुन चाहिँ सुरुवात गर्नुभएको थियो, एक किसिमले हेर्दाखेरि यो पार्टीभित्र नै रेभुलेसन टाइपको देखियो। तर त्यसपछि उहाँले वैशाखमै हामी महाधिवेशन गर्छौँ भन्ने कुरा, नियमित महाधिवेशन गर्छौँ भन्ने कुरा गर्नुभएको थियो, तर सक्नु भएन नि त, त्यो टाइपको भएन भन्न खोजेको। बोल्न सजिलो छ तर गर्न चाहिँ पार्टीभित्र गाह्रो छ। त्यही भएर उहाँलाई यो विषय पनि एउटा अक्वर्ड भएको हुनसक्छ, जो कि 5 वर्ष भएको छैन त्यो पार्टीले ऐतिहासिक महाधिवेशन गर्दैछ, तर यो इतिहास बोकेको नेपाली कङ्ग्रेसको जुन चाहिँ जिम्मेवारी लिँदै गर्दा महाधिवेशन गर्न नसक्नु, अर्थात् जुन चाहिँ आफूले बोलेको कुरालाई पुरा गर्न नसक्नुले पनि अलिकता अक्वर्ड भएको हुनसक्छ जस्तो लाग्यो मलाई। र यसको बावजुद उहाँले महत्त्वपूर्ण सन्देश के दिनुभयो भने पार्टीभित्र चाहिँ बाहिर चाहिँ लड्न सजिलो हुन्छ, पार्टीभित्र लड्न चाहिँ गाह्रो हुँदो रहेछ भन्ने टाइपको एक किसिमको सन्देश दिनुभएको थियो उहाँले आफ्नो शुभकामनामा। र अर्को हामीले चाहिँ आफ्नो पार्टी नेतृत्वलाई भगवान बनायौँ र प्रश्न सोध्न चाहिँ ढिला गऱ्यौँ, तर ढिलै भए पनि गऱ्यौँ, तर राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ त्यस्तो हुनुहुन्न भन्नुभयो। यो पोइन्ट चाहिँ मलाई एकदमै सही लाग्यो, किनभने अहिले हामीले हेर्छौँ रवि र बालेनभन्दा हाम्रो दिमागमा अरू आउँदैन। र अहिले एउटा निश्चित समयको लागि यो ठिक पनि होला, त्यो विकल्प छैन होला, एउटा पार्टीलाई दिशा दिन र देशलाई दिशा दिनको लागि अहिलेको सिचुएसनमा त्यो ठिक होला। तर बिस्तारै यो पार्टी र राजनीतिलाई गतिशील बनाउनको लागि एउटै मान्छेमा यसरी भर परियो भने फेरि बाहरू फेरि दाईहरू जन्मिन सक्छन्। यस्ता बा र दाईहरूले चाहिँ साँच्चीकै राजनीतिलाई गाह्रो बनाउँछन्। र यो कुराको सायद हेक्का रवि बालेनलाई पनि छ। उनीहरूले पनि कति यति कार्यकाल मात्रै, दुई कार्यकाल मात्रै भनेर जुन चाहिँ अगाडि बढेको देखिन्छ, त्यसबाट चाहिँ दोस्रो तहका नेताहरूले चाहिँ ग्रो हुने मौका पाउँछन् र यसरी चाहिँ राजनीतिलाई चाहिँ अगाडि बढाउनमा मद्दत गर्छ भन्ने पनि मलाई लाग्छ। र अर्को अब यसपछि बालेनको कुरा गरौँ। बालेन वो अलगै लेभलका बन्दा था भन्ने टाइपको हो नि त होइन। आउने बित्तिकै उनले आफ्नो होइन नमस्ते के छ सन्चै छ भन्ने टाइपको यो टाइपको टक्क इन्फर्मल टाइपको दिए र टुच्च के दिए भने हरेक कुराहरूलाई घोचपेच दिए। हाम्रो चाहिँ गाडी चाहिँ तपाईँको यो सामान्य यो शाखा रोडहरूमा जाने, घुम्तीहरूमा जाने मोड होइन जतिखेर ब्रेक लगाइराख्ने। हाम्रो चाहिँ वान वे एक्सप्रेस हो। वान वे भनेको तपाईँको प्राय नेपालमा त्यो कमै ठाउँमा छन्, विदेशमा हुन्छ। त्यो वान वेमा चाहिँ हुन पनि ब्रेक लाउन पाउँदैन कि, ब्रेक लगायो भने पछाडिको गाडीले हानिदिन्छ। स्पिड मेन्टेन गर्नुपर्छ, गन्तव्यमा पुगिसकेपछि मात्र त्यहाँ गएर रोक्ने हो। त्यही भएर विपक्षीलाई चाहिँ यो ब्रेक र एक्सिलेटरका उदाहरणहरू नदिनुहोस्, हाम्रो गाडी चाहिँ सिधै गइसकेको छ भन्ने कुरा गर्नुभयो। र हावाहुरीका कुरा गर्नुभयो उहाँले। यो रासपाको हावाहुरी कहिले यता मोडिन्छ कहिले उता मोडिन्छ भन्ने कुरा होइन, यो हामीले खोला फर्काएको हो, बाढी ल्याएको, बाढी ल्याएर खोलाको धार परिवर्तन गरेको हो र एकचोटि धार लगाइसकेपछि अब यो खोला निरन्तर बग्नेवाला छ। देश चाहिँ आउट अफ कन्ट्रोल छैन। बाहिर यसो हेर्दाखेरि आउट अफ कन्ट्रोल हो कि भन्ने टाइपको हो, तर त्यो टाइपको छैन भन्ने स्पष्ट सन्देश दिनुभयो। र अर्को कुरा टुच्चा खोलिहाल्नुभयो उहाँले, यो चाहिँ सीमा विवादको बारेमा अनेक कुराकानी भइरहेको छ, तर यो चाहिँ भन्न खोजेको कुरा होइन। मैले चाहिँ हामी कुनै पनि विवाद डिल गर्दाखेरि तपाईँका पनि केही कुराहरू हुन सक्छन्, ती कुराहरू पनि ल्याउनुहोस् भन्ने मानेमा चाहिँ मैले भनेको हो। र हाम्रो त स्पष्टै छ नि, हामीसँग त प्रमाण छ, कालापानीको लिपुलेखको प्रमाण छ, तिमीहरूसँग पनि प्रमाण भएपछि ल्याउ नत्र हाम्रा कुराहरू चाहिँ पुरा गर भन्ने हो। र लिपुलेख र कालापानीलाई चाहिँ फिर्ता गराएरै छोड्छौँ र मेरो राष्ट्रवादमा चाहिँ शङ्का नगर भन्ने टाइपको कुरा गर्नुभयो। र ब्रिटिसको कुराहरूमा पनि हामीले चाहिँ सीमा विवाद चाहिँ बाइलेटरल तरिकाबाट गर्नुपर्छ, हामीले उनीहरूलाई चाहिँ यहाँ ल्याएर मिसाउने र उनीहरूले चाहिँ समाधान गरिदियोस् भन्ने किसिमबाट भन्दा पनि त्यो बेला उनीहरूले चाहिँ त्यो सम्झौता गराइदिएका हुनाले अब अर्काइभमा विभिन्न कुराहरूमा त्यो प्रमाणहरू त्यस्ता छन् भनेपछि ती प्रमाणहरूलाई चाहिँ ल्याएर अलिकता सहजीकरण गर्ने भन्ने विषयमा मेरो मनसाय थियो भनेर प्रश्न पार्नुभयो होइन। बडा गजब लाग्यो। र उनले चाहिँ हामी बालेन शाह र रवि लामिछाने बिच त्यो किसिमको कुराकानी छैन, एकले चाहिँ सरकार चलाउने हो, एकले चाहिँ पार्टी चलाउने भन्ने कुरामा पनि एकदम स्पष्ट रूपमा सङ्केत गरे होइन। बडा मजा लाग्यो उनको त्यो बोल्ने शैली होइन, एउटा सिम्पल हामीसँग म यहाँनिरै बसेको मसँग कुराकानी गरिरहेको छ कि जस्तो लाग्यो मलाई चाहिँ। त्यो किसिमको पनि एउटा हुन्छ नि त, हाम्रो एज युजुअल भएको छैनौँ क्या हामी, त्यो किसिमको टकबाट भाषण नै टाइपले ठोक्न पर्ने। अनि मैले कमेन्टमा पनि हेरिरहेको थिएँ त्यतिखेर होइन, यो त भएन हो, यस्तो भाषण भएन भन्ने टाइपको थियो होइन। तर यसो हेर्दा एटिट्युड हेर्दाखेरि होइन, बालेन शाहको चाहिँ के छ भनेपछि गर्ने नै गर्ने नै हो, अगाडि बढ्ने नै हो, जाने नै हो जसरी पनि भन्ने टाइपको छ। र यो अख्तियारको कुरा पनि चुस्त छोयो उनले। अस्ति नेपाली काङ्ग्रेस त्यो एमाले लगायत यो राप्रपाका खुसबु ओलीहरूले पनि बडा रोइलो गरेका थिए होइन, यो अख्तियारलाई कहाँ 5 घन्टा थुन्यो, कहाँ 9 घन्टा थुन्यो, के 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 भनेर स्पष्ट जवाब दिए। यस्ता कुराहरूमा यदि कम्प्रोमाइज हुँदैन, 5 घन्टा 6 घन्टा होइन 5 वर्षसम्म लगातार छलफल गर्छौँ, तर हामी विधिभन्दा बाहिर चाहिँ जाँदैनौँ भन्ने कुरा पनि उहाँले स्पष्ट पार्नुभयो। एकदम हुन्छ नि त्यो मनबाट क्या, त्यो कुनै तपाईँको फिल्टर छैन, कुनै कुराहरूलाई पुरा शृङ्गारिएका शब्दहरू छैनन्, एज युजुअल खाना खानुभयो, खाना खाएँ, यता जाने हो गएँ, यस्तो गर्ने हो यस्तो गरेँ, ट्याक्कै के ठ्याक ठ्याक पारेर बडा गजब लाग्यो मलाई चाहिँ होइन। अनि त्यो स्माइल होइन ट्याक्क सही। र त्यसपछि लास्टमा चाहिँ रवि लामिछानेको पालो आयो। उनले चाहिँ एउटा उनको व्यक्तित्व धेरै निखारिएको छ, उनले चाहिँ एउटा अभिभावकत्वको जुन चाहिँ भूमिका निभाउनु पर्ने हो त्यो टाइपको निभायो। उनले आफ्नो पार्टीले चाहिँ संवैधानिक र लोकतान्त्रिक गणतान्त्रिक कुराहरूको मर्मलाई चाहिँ कहिल्यै नमार्ने अर्थात् त्यसलाई जगेर्ना गर्दै लैजाने भन्ने कुरा गर्नुभयो। र विशेष गरेर रासोपालाई चाहिँ एजेन्डा छैन, रासोपाको नीति के हो, कार्यक्रम के हो भन्ने कुरामा चाहिँ हाम्रा विभिन्न दस्तावेजहरू नपढिएका छन्, तिनलाई पढ्न हुन आग्रह गर्दछु। र अब यो टाइपको भइसकेपछि आगामी दिनमा बौद्धिक वर्गहरूले पनि हामीले बनाउने दस्तावेज र बनाइसकेका दस्तावेजहरूमाथि गम्भीर बहस तथा छलफल हुनेछ भन्ने टाइपको उहाँले मनसाय पनि राख्नुभयो। र त्यसको अलावा जुन चाहिँ गगन थापाले यो निलोमा अलिकता रातो पनि मिसिएको छ, त्यो क्रान्ति मिसिएको छ भन्ने कुरा गर्नुभयो, त्यसको ससम्मान गर्दै उहाँहरूको चाहिँ जुन चाहिँ योगदान छ पञ्चायतदेखि लिएर गणतन्त्र र सङ्घीयताका विषयसम्म जहाँ हामी उभिएका छौँ त्यहाँसम्म आइपुग्दाखेरि जुन चाहिँ शहीदहरूले दिनुभएको योगदान, जुन चाहिँ अग्रजहरूले दिनुभएको योगदान, त्यसलाई एकदमै ससम्मानका साथ स्वीकार गर्दै र त्यसैलाई जगेर्ना गर्दै अगाडि बढ्ने त्यो आश्वासन दिनुभयो। र साथै आफूलाई चाहिँ राजनीतिक जुन चाहिँ प्रतिशोध साधिएको व्याख्या गर्नुभयो। उहाँले जेलमा चाहिँ अरूलाई चाहिँ एकदम टक्क सेवा सुविधासहित राख्ने, आफूलाई चाहिँ एउटा गोल घरको चिसो ठाउँमा जसरी चाहिँ राखिएको थियो त्यो स्मरण गर्नुभयो।
र त्यहाँ बस्दै गर्दा लेखिएका कतिपय कुराहरू को बारेमा व्याख्या गर्नुभयो। र मेन फोकस भनेको उहाँको के थियो भने यो पार्टीमा चाहिँ रवि र बालेन जसरी जुन चाहिँ भइरहेको छ विभिन्न हल्लाहरू बाहिर र गुटहरू बनाउने अनि कसले जित्ने के सामान्य कुराहरू जित्ने भन्ने कुराहरू छ, योमा नलागेर जसले जिते पनि घन्टीले जित्ने हो, रासोपाको जित हो, यो किसिमले आफ्ना कार्यकर्ताहरूलाई अगाडि बढ्न उहाँले आग्रह गरेको देखियो। र यसको अलावा र गगनलाई कटाक्ष के भने गगनले भनेका थिए हामी चाहिँ खुट्टा काटेर होइन, तर एउटा स्वस्थ प्रतिस्पर्धात्मक हामी आफैभित्र सफा भएर अगाडि हुनेछौँ र ठुलो हुनेछौँ, रासोपाभन्दा ठुलो हुनेछौँ भनेर जुन चाहिँ होइन गर्वका साथ एउटा दरो देखाएका थिए, त्यसमा ट्याक्कै कटाक्ष गरे। अब रासोपालाई चाहिँ आफैले नसकेपछि अरूले चाहिँ सक्ने हिम्मत राख्दैनन् र अरूले कसैले आँट पनि नगरे हुन्छ भन्ने टाइपको च्यालेन्ज दिए र रासोपालाई अहिले काङ्ग्रेस एमालेको ल्याकत छैन भनेर सिधै त्यो टाइपको टुच्चा दिएका हुन् र रोमाञ्चक पनि देखियो त्यो कुरा होइन। अब गगन र रविको त्यो टाइपको थियो नि त, तर कुरै कुरामा ट्याक्क त्यसरी मिलाएर दिए, एकदम गजब लाग्यो। र त्योभन्दा अर्को कुरा भने विशेष कुरा अब रवि र बालेनको कुरामा थियो। उनले भने कि हामीले चुनावबाट नै एक किसिमको म्यान्डेट लिएर आयौँ र सहमति भइसकेका छौँ, त्यो सहमतिबाट एक इन्च पनि तलमाथि जान्नौँ र हामीले त्यो सहमति अनुसार सरकारको काम गर्ने बल बालेन शाहको खुट्टामा राखिदिएका छौँ र त्यो बलले गोल हान्ने काम चाहिँ बालेन शाहले गर्ने हो 5 वर्षसम्मै, त्यसमा ढुक्क भएर बस्दा हुन्छ भन्नुभयो। उता बालेन शाह पनि मुसुक्क हाँस्दिरह त्यतिखेर होइन। र यति भन्दै गर्दा कहिले कसो त्यो बल झुकिएर मेरो खुट्टामा आए पनि मैले त्यो बललाई बालेन शाहलाई नै पास गर्नेछु र उहाँले गोल हानी पनि राख्नुभएको छ, उहाँले गोल हान्नुहुनेछ भन्ने कुरामा आश्वस्त पार्नुभयो। र यति कुरा सबै भनिसकेपछि यो कार्यक्रम यहीँ टुङ्गिएको छ। तपाईँलाई कस्तो लाग्यो यो कार्यक्रम र आगामी दिनमा पनि यस्ता कार्यक्रमका ब्रेकडाउनहरू र अन्य समसामयिक विषयवस्तुमा मेरा विचार तथा धारणाहरू आउने नै छन्, त्यसको लागि हामीलाई फेसबुकमा र युट्युबमा फलो तथा सब्सक्राइब गर्नुहोला। धन्यवाद।